नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बलात्कारीको शरीर थरथर काप्ने गरी कानुन बनाउन सांसद सोम शर्माको माग। गरिमा चौधरी र होस्टल घटनाको गम्भीरतापूर्वक अनुसन्धान गर्न सांसद बालवती शर्माले गराइन् सरकारको ध्यानाकर्षण। सरकारी कुरियर सेवाले तङ्ग्रिँदै हुलाक सेवा। बागलुङमा 101 सहित गण्डकी प्रदेशका 10 जिल्लामा 1000 बढी राहदानी घर घरमा वितरण। लुम्बिनी प्रदेश सरकारमा 3 मन्त्री नियुक्त। गुल्मीको सत्यवती गाउँपालिकाले उन्नत पशु खरिदका लागि अनुदान उपलब्ध गराउने र धोरपाटनवासीलाई बँदेलबाट आलु बाली जोगाउने, सकस घट्दै आलु उत्पादन, बाँझिँदै उर्वर जमिन लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
ज्येष्ठ नागरिक ज्ञान र अनुभवका स्रोत हुन् भने सन्ततिका लागि पथ प्रदर्शक पनि हुन्।
उनीहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई पुस्तान्तरण गरौँ।
ज्येष्ठ नागरिक एवं असहायलाई परिवारका साथ हेरविचार, माया र सम्मान गरौँ।
ज्येष्ठ नागरिक तथा असहायको स्याहार सुसार, सरसफाई र उपचारमा ध्यान पुर्याउँ।
हामीले अहिले गरेको व्यवहार हाम्रा भावी पुस्ताले पनि सिक्छन्।
कतै अहिले आफैले गरेको व्यवहारको परिणाम आफैले भोग्नुपर्ने त होइन।
सजग रहौँ, आफ्ना अग्रजको सम्मान गरौँ, आफ्ना सन्ततिलाई असल शिक्षा र संस्कार दिउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। सांसद सोम शर्माले बलात्कार जस्तो जघन्य अपराध गर्नेहरूको शरीर थरथर काप्ने गरी कडा कानुन बनाउन माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले गरिमा चौधरीको बलात्कारपछि भएको निर्मम हत्याको घटनाले देशकै मुटु भतभती जलाएको बताउनुभयो। कलिला नानीहरूमाथि गिद्धे दृष्टि लगाउने अपराधीहरूको समाजमा उपस्थिति देख्दा आफूलाई पुरुष हुनुमा समेत लाज लाग्ने गरेको उहाँले उल्लेख गर्नुभयो। सांसद शर्माले अपराधीहरूमा केही वर्ष जेल बसेर निस्किने त हो भन्ने मानसिकता हाबी हुँदै गएकोले त्यसलाई तोड्न जरुरी रहेको बताउनुभयो। उहाँले संसदमा रहेका 274 जना सांसदहरूलाई एकजुट भएर कडा कानुन निर्माणमा लाग्न आह्वान समेत गर्नुभयो। पीडित परिवारले न्यायका लागि सडकमा लड्नुपर्ने र सरकारले न्याय दिएको नाममा धन्यवाद मात्रै फर्काउने पीडादायी चक्र कहिलेसम्म चल्छ भन्दै उहाँले सरकार समक्ष प्रश्न समेत गर्नुभयो। यसैबीच सांसद बालवती शर्माले पछिल्लो समय देशमा एकपछि अर्को अमानवीय, क्रूर र हृदय विदारक घटना भइरहेकोमा सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा शर्माले 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्या तथा सप्तरीकी 2 वर्षीय खुसी खातुनको घर परिवारबाटै हत्या भएको प्रारम्भिक अनुसन्धानले देखाएको उल्लेख गर्दै त्यस्ता घटनाले राज्य संयन्त्र र सामाजिक चेतनामाथि गम्भीर प्रश्न उठेको बताउनुभयो। शर्माले छोरीहरू आफ्नै घर आँगनमा समेत असुरक्षित बन्नुपर्ने र पीडित परिवारले न्यायका लागि सडकमा आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको बताउँदै एकपछि अर्को विभत्स घटना भइराखेका बेला प्रधानमन्त्रीको निजी भ्रमणले नागरिकमा निराशा र राज्यको उदासीनता झल्काएको आरोप समेत लगाउनुभयो। यस्तै सांसद बालवती शर्माले काठमाडौँको शङ्खमूल स्थित भ्याली बोइज होस्टेलमा दाङ घोरहीकी 17 वर्षीय बसन्त कला थुकीको आफ्नै साथीबाट धारिलो हतियार प्रहार गरी भएको घटनाप्रति पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। छोराको मृत्युको खबर सुनेपछि मानसिक आघातका कारण 38 वर्षीय आमा बिना कालाथुकीको पनि ज्यान गएको उल्लेख गर्दै उहाँले घटनाले देशभरका होस्टेलहरूको सुरक्षा व्यवस्थापन र सूचना सम्प्रेषणको संवेदनशीलतामाथि पनि प्रश्न उठाएको बताउनुभयो। गत चैत 13 गते बसेको मन्त्री परिषद बैठकले सार्वजनिक गरेको 100वटा कार्यसूचीको बुँदा नम्बर 27मा सरकारी कागजात घरमै पुर्याउने उल्लेख गरिएको छ। सोही योजना अनुसार अहिले घर घरमा राहदानी पुर्याउने प्रक्रिया सुरु गरिएको छ। सेवा सुरु भए यता मनाङ बाहेक गण्डकी प्रदेशका 10 जिल्लामा 1778 थान राहदानी घर घरमा वितरण गरिएको छ। हुलाक निर्देशनालय पोखरा र अन्तर्गतका हुलाक कार्यालयहरूको वार्षिक समीक्षा गोष्ठीमा हुलाक अधिकृतहरूले त्यस्तो तथ्याङ्क प्रस्तुत गरेका हुन्। यस अवधिमा गोर्खामा 333, लमजुङमा 60, नवलपुर बर्दघाट सुस्टा पूर्वमा 500, तनहुमा 505, स्याङ्जामा 150, पर्वतमा 17, राहदानी वितरण गरिएको छ। यस्तै बागलुङमा 101, म्याग्दीमा 97, मुस्ताङमा 6 र कास्कीमा 9 थान राहदानी वितरण गरिएको जिल्ला हुलाक अधिकृतहरूले जानकारी दिएका छन्। मनाङ जिल्लामा भने प्रशासनबाटै वितरणको लागि राहदानी प्राप्त नभएकाले वितरण नगरिएको जिल्ला हुलाक कार्यालय मनाङका खरिदार श्यामलाल थारूले बताउनुभयो। बागलुङको बुर्तिबाङमा भएको गोष्ठीमा केही समय अगाडिसम्म हुलाक कार्यालयहरूले पनि काम गर्छन् भन्नेहरूले नै अहिले घर घरमै सरकारी कागजात हुलाकबाटै पुग्न थालेपछि हुलाक कार्यालय र कर्मचारीहरूलाई हेर्ने नजर फेरिएको हुलाक निर्देशनालय पोखराका निर्देशक नेत्रप्रसाद पौडेलले सुनाउनुभयो। सरकारी कुरियर सेवाबाट हुलाकलाई सक्रिय बनाउन खोजेको सरकारले अब छिट्टै सिम कार्ड र विश्वविद्यालयको प्रमाणपत्र पनि नागरिकको घरमै पुर्याउने तयारी गरेको हुलाक सेवा विभागका निर्देशक सपना कुमारी भट्टराईले बताउनुभयो। मलामीले पनि बाटो छोडिदिने कुनै बेलाको हुलाक सेवा सुस्त भएको अवस्थालाई सरकारले तङ्ग्राउन खोजेको उहाँले बताउनुभयो। यस्तै जिल्ला हुलाक कार्यालय गोर्खाका हुलाक अधिकृत विनोद प्रसाद गैरेले सेवा भावको हुलाक सेवालाई अब व्यावसायिक बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सरकारी बैंक तथा वित्तीय चिठी पत्रिकाको र राहदानीको मात्रै कुरियर गर्नुभन्दा सरकारी राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, बैंक कार्ड, सरकारी प्रमाणपत्र समेत हुलाकबाटै वितरण गरी राजस्व बढाउन आवश्यक रहेको बताउनु भएको छ। सहभागीहरूले पछिल्लो समय सडक र प्राविधिक क्षेत्रको विकास तीव्र गतिमा रहेकाले डाक नक्सा सेवालाई पनि परिमार्जन गरेर सहज र सरल बनाउनु पर्नेमा जोड दिएका थिए। गलकोट नगरपालिका वडा नम्बर 4 अन्तर्गत सञ्चालित नुवाकोट खानेपानी आयोजनाबाट एक घर एक धारा अभियान अन्तर्गत खानेपानी सेवा सञ्चालनमा आएपछि स्थानीयवासी खुसी बनेका छन्। आयोजना अन्तर्गत करिब 230 घरधुरीमा खानेपानी सेवा सञ्चालनमा आएको हो। खानेपानीको सहज पहुँच नहुँदा लामो समयदेखि समस्या भोग्दै आएका स्थानीयवासी घर घरमा धारा जडान भएसँगै दैनिक खानेपानीको समस्या केही हदसम्म समाधान हुने अपेक्षा गरेका छन्। नुवाकोट खानेपानी आयोजनाका अध्यक्ष दल खड्काले लामो समयको प्रयासपछि आयोजना सञ्चालनमा ल्याउन सफल भएको बताउनुभयो। उहाँले स्थानीयवासी, उपभोक्ता तथा सम्बन्धित सबै पक्षको निरन्तर सहयोग र सक्रियताका कारण आयोजनालाई घर घरमा पुर्याउन सम्भव भएको समेत उल्लेख गर्नुभयो। नुवाकोट खानेपानी आयोजना गण्डकी प्रदेश सरकारको पञ्चवर्षीय योजना अन्तर्गत आर्थिक वर्ष 76 र 77 देखि सञ्चालन हुँदै आएको छ। लामो समयदेखि निर्माण तथा व्यवस्थापनको चरणमा रहेको आयोजनालाई आगामी दशैंभित्र पूर्ण रूपमा सञ्चालन गर्ने लक्ष्य राखिएको जनाइएको छ। बाँकी रहेका संरचना तथा आवश्यक कामलाई तीव्रता दिई निर्धारित समयभित्र आयोजना सम्पन्न गर्ने समेत तयारी गरिएको हो। त्यस्तै सोही आयोजना अन्तर्गत गलकोट नगरपालिका 4 कै ठुलाचौर क्षेत्रमा पनि लिफ्टिङ प्रविधि मार्फत खानेपानी सेवा विस्तार गर्ने योजना रहेको जनाइएको छ। ठुलो चौर स्थानीयवासीलाई लक्षित गरी लिफ्टिङ मार्फत खानेपानी पुर्याउने तयारी भइराखेको र त्यसका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको उहाँले बताउनुभयो। आयोजना पूर्ण रूपमा सम्पन्न भएपछि गलकोट 4 का थप घरधुरी समेत लाभान्वित हुनेछन्। मानव सेवा आश्रम बागलुङको भवन बनिराखेको निरेय घाटलाई धाम बनाउने गरी विस्तृत अध्ययन प्रतिवेदन बनाउने काम सुरु गरिएको छ। बागलुङ नगरपालिका र आश्रमको सहमतिमा डिपिआरको तयारी पूरा गरिएको हो। पहिलो चरणको सर्वेक्षण र त्यसका लागि नक्सा समेत बनिसकेको छ। डिपिआरको पहिलो चरणको प्रगतिबारे सरकारवाला बीच प्रस्तुतिकरण र सुझाव सङ्कलनको काम समेत सकिएको छ। डिपिआर अनुसार धाम बनाउन झन्डै 17 रोपनीभन्दा धेरै जग्गा आवश्यक पर्ने उल्लेख छ। सरकारवालाले भने धाम बनाउन पाठशाला, विद्या आश्रम, गौशाला, धर्मशाला लगायतको व्यवस्थापन गरिनुपर्ने सुझाव दिएका छन्। सबैको सुझाव अनुसार आश्रमको बृहत्तर योजना अगाडि बढाइने आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीले बताउनुभयो। जिल्ला समन्वय प्रमुख अमर थापाले भने डिपिआर मात्रै बनाएर नहुने भन्दै जग्गा प्राप्तिको व्यवस्थापन चुनौतीको विषय भएको बताउनुभयो। निरेय घाटको जग्गामा कालीगण्डकी नदीको क्षेत्र, सामुदायिक वन क्षेत्र, सार्वजनिक र गुठी क्षेत्र यकिन गरेर मात्रै धाम बनाउनका लागि आवश्यक संरचना बनाउनु पर्नेमा जोड दिनुभएको छ। डिपिआर बनाउँदा फोहोर व्यवस्थापन, दाह संस्कार र अन्य क्षेत्रको संरचनालाई पनि ध्यान दिन जरुरी रहेको देखिन्छ। नगर प्रमुख बसन्त कुमार श्रेष्ठले भन्नुभयो। 5 रोपनी जग्गा नगरपालिकाले आश्रमलाई व्यवस्थापन गरिसकेपछि धेरै संरचना बनाउँदै जाँदा सार्वजनिक स्थल नरहने खुल्ला चोरको अभाव हुनेतर्फ ध्यान दिन समेत श्रेष्ठले आग्रह गर्नुभयो। छलफलपछि सबैको सुझाव अनुसार डिपिआर संशोधनसहित प्रस्तुत गरिने इन्जिनियर सचिन साकेले बताउनुभयो। डिपिआरमा सार्वजनिक शौचालय, व्यायामशाला, ज्येष्ठ नागरिक आश्रम, धार्मिक तथा सार्वजनिक स्थलको व्यवस्थापन गरिने उल्लेख छ। सारथी हालचालमा यौन हिंसा विरुद्ध शून्य सहनशीलता अपनाउन गण्डकी प्रदेश बाल परिषदको जोड, धुरपाटनवासीलाई बदलबाट आलु बाली जोगाउने सकस लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
को खाई को खाई को खाई मेरो बाबाले हाम्मा खाई। खाना खाऊ अहिले अनि बुबु खुवाउँछु। तिमीले खाना खायो भने आमा धेरै रमाउँछु। तिमी अहिले बिरामी छौ, खाइरहनु पर्छ। जति धेरै खाना खायो त्यति शक्ति बढ्छ। को खाई को खाई को खाई मेरो बाबाले हाम्मा खाए।
हो, बच्चा बिरामी भएको समयमा झन बढी शक्ति चाहिने हुँदा उहाँले जस्तै 6 महिना पुरा भएदेखि 2 वर्षसम्मका बच्चालाई सधैँ खाइरहेको भन्दा बढी खाना र पटक पटक आमाको दुध पनि खुवाइराखौँ। साथै निको भएपछि पनि 2 हप्तासम्म यसरी नै खुवाउँ।
अनुरोधक बडिगाड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले बलात्कारीको शरीर थरथर काँप्ने गरी कानुन बनाउन सांसद सोम शर्माको माग, घटनाको अनुसन्धान गर्न सांसद बालवती शर्माले ग्रामीण सरकारको ध्यानाकर्षण, सरकारी कुरियर सेवाले तङ्ग्रिँदै हुलाक सेवा लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। गुल्मीको सत्यवती गाउँपालिकाले उन्नत पशु खरिदका लागि पशुपालक कृषकहरूलाई प्रति पशु 25,000 रुपियाँ अनुदान उपलब्ध गराउने भएको छ। गाउँपालिकाको आर्थिक वर्ष 83-84 को पशुपक्षी विकासतर्फ स्वीकृत वार्षिक कार्यक्रम अनुसार पशुपालक कृषकहरूको आय आर्जनमा वृद्धि गर्दै पशुपालन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले कानुन निर्माण सँगै अनुदान दिने गाउँपालिकाले स्वीकृति दिएको प्रमुख प्रशासक अधिकृत हरिप्रसाद पौडेलले जानकारी दिनुभएको छ। यो कार्यक्रम अन्तर्गत उन्नत गाई, भैँसी तथा राँगो खरिदका लागि प्रति पशु 25,000 रुपियाँका दरले अनुदान उपलब्ध गराउने प्रमुख प्रशासक अधिकृत पौडेलले बताउनुभयो। सत्यवतीमा देखिएको पशुपालनलाई अझै व्यावसायिक बनाउँदै कृषकको आम्दानीमा बढाउने लक्ष्य भएकाले अनुदान कार्यक्रममा सहभागी हुन इच्छुक कृषक फर्म समूह तथा सरकारलाई सार्वजनिक सूचना समेत प्रकाशन गरेर जानकारी गराइएको छ। त्यस्तै सत्यवती गाउँपालिकाले पहिलो बेत ब्याउने गाई पाल्ने कृषकहरूलाई प्रति गाई 10,000 रुपियाँ प्रोत्साहन दिने भएको छ। गाउँपालिकाको आर्थिक वर्ष 83-84 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत प्रोत्साहन कार्यक्रम कार्यान्वयन गर्न थालिएको हो। कार्यक्रमले गाई पालन तथा संरक्षणलाई प्रोत्साहन गर्दै पशुपालन व्यवसायलाई व्यवस्थित र उत्पादनमुखी बनाउने अपेक्षा गाउँपालिकाको छ। गुल्मीको सत्यवतीमा पशुपालनमा सक्रिय 42 समूह छन्। उनीहरूले समूहमा आबद्ध भएर कृषि र पशुपालनबाट आर्थिक समृद्धिसँगै पशुपालनसँगै 2 करोड रुपियाँ हितको समेत खडा गरेका छन्। सत्यवती गाउँपालिकाले अनुदान, पोषण, स्वास्थ्य व्यवस्थापन, नस्ल सुधार, क्षमता विकास र बजारीकरणमा कृषकहरूलाई सहयोग र सहजीकरण गर्दै आएको छ। सत्यवती गाउँपालिका 4 लिमघाकी 38 वर्षीय विष्णु साईले पालिकाको कार्ययोजना र सहयोग नै आफूहरूको समृद्धिको आधार भएको बताउनु भएको छ। उहाँले श्रीमान प्रदेश भए पनि आफू गाउँमै बसेर पशुपालनबाटै मासिक 35,000सम्म कमाई गरिराखेको बताउनुभयो। धुरोपाटन नगरपालिका 9 पाकाथरका 74 वर्षीय धनबहादुर अदैले केही वर्ष अगाडिसम्म 100 मुरीभन्दा धेरै आलु उत्पादन गर्नुहुन्थ्यो। अहिले उत्पादन घटेर जम्मा 30 मुरीमा झरेको छ। यसको मुख्य कारण बँदेलको आतङ्क हो। छेन्तुङका 75 वर्षीय गङ्गाबहादुर घरतीले पनि केही वर्ष अगाडिसम्म 40 मुरीसम्म आलु फलाउनुहुन्थ्यो। अहिले उहाँको बारी बाँझो पल्टिएको छ। दुःख जिलो गरेर खेती गर्यो, फल लाग्ने बेलामा बाँदरले आलु सखा पारिदिँदा खेती गर्ने मन नै मर्यो, घरतीले भन्नुभयो। बँदेलले दुःख दिन थालेपछि छेन्टुङ क्षेत्रका उर्वर जमी बाँझो जमिनमा परिणत भएका छन्। गत वर्ष रोपेको आलु चैत महिनामा मुना नटुसाउँदै बँदेलको बथानले सखा पारिदिएपछि छेन्टुङका किसानले आलु खेती गर्ने छाडेको घरती बताउनुहुन्छ। धुरपाटन शिकार आरक्षीले बँदेल मार्न दिँदैन। प्रोथा र झिक्राको बारले आलुलाई सुरक्षा दिन्थ्यो, तर प्रोथा र झिक्रा सङ्कलनमा समेत आरक्षीले प्रतिबन्ध लगाएपछि बाली जोगाउन सकिएन, उहाँले भन्नुभयो। अदै र घरती मात्रै होइन, धुरपाटन 9 भुजीका 44 वर्षीय चिरन घरती पनि बँदेलको आतङ्कबाट आजित हुनुहुन्छ। वैदेशिक रोजगारीबाट फर्किएर गाउँमै आलु खेती गर्न थाल्नुभएका उहाँ आलु उत्पादन राम्रो भए पनि बजार र मूल्य नपाउँदा किसान मर्कामा परेको बताउनुहुन्छ। घरतीले आलु खेती गर्नुभएको छ, तर मोटर बाटोको सहज सुविधा नहुँदा उत्पादनले उचित बजार पाउन नसकेको उहाँले गुनासो गर्नुभयो। मौसमले साथ दिए आलु राम्रै फल्ने र साथ नदिए बिउ जोगाउने मुस्किल हुने उहाँको अनुभव छ। राम्रो उत्पादन हुँदा व्यापारी घरमै आउँछन्, तर मूल्यमा एकरूपता नहुँदा किसान सधैँ मर्कामा पर्दै आएका छन्, घरतीले भन्नुभयो। त्यस्तै डिजा गाउँकी असारी घरती मगरले सेतो झिन्जे र रातो आलुको खेती गर्नुभएको छ।
आलु उत्पादन जगाउन उहाँले दिनरात बँदेलको हेरालु बन्नु परेको छ। चैतदेखि भदौसम्म बाली जगाउन खेतबारीमा रात बिताउनु पर्ने अवस्था रहेको उहाँले बताउनुभयो। एक रात हेरालु नबस्दा बिहान उठेर हेर्दा बारी रित्तै भएको पाइन्छ उहाँले भन्नुभयो। मौसम अनुकूल बनेमा वर्षमा 90 मुरीसम्म आलु उत्पादन गर्न सफल भएको घरती मगरले बताउनुभयो। बँदेलका कारण धुरपाटनका छिन्तुङ, गुर्जा घाट, पाकातर, नै थर गाउँ, दिज, मस, काँग र निसलढोरका अधिकांश किसान पीडित छन्। बाली जगाउन नसकेपछि कतिपय किसान खेती गर्ने छाडिसकेका छन्। एक दशक अगाडिसम्म धुरपाटन आसपासमा मात्रै देखिने बँदेलको हुल पछिल्लो समय बस्ती नजिकसम्म फैलिँदै गएको छ। आलु, पिँडालु, मकै र कोदो जस्ता बाली फल्ने धुरपाटन आसपासका उर्वर भूमि बाँझिँदै गएको घरतीले दुखेसो पोख्नुभयो। बँदेलको आतंक, पशुपालनमा कमी, मलको अभाव, प्रतिकूल मौसम, रोग किराको समस्या, जनशक्तिको अभाव र बजारीकरण र उचित मूल्य नपाउँदा आलु खेती घट्दै गएको छ। आलु खेती सम्बन्धी कुनै निकायबाट तालिम नपाएको, रोग किराको प्रकोप हुँदा प्राविधिक सहयोग नपाएको तथा जङ्गली जनावरबाट भएको क्षति बापत राहत नपाएको किसानको गुनासो छ। आरक्षित क्षेत्रभित्र जङ्गली जनावरले बाली नालीमा क्षति पुर्याए बापत एक बालीको 10,000 रुपियाँसम्म क्षतिपूर्ति दिने कानुनी व्यवस्था छ। तर अहिलेसम्म कुनै पनि कृषक क्षतिपूर्तिको लागि नआएको आरक्षका रेन्जर सागर सुवेदीले जानकारी दिनुभयो। यता धुरपाटन नगरपालिकाले भने आलुको प्रचार प्रसार, बजारीकरण र स्थानीय कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यले धुरपाटनमा यति बेला आलु महोत्सव आयोजना गरेको छ। पछिल्लो समय देशमा बढिराखेका बलात्कार तथा यौनजन्य हिंसाका घटनाप्रति प्रदेश बाल परिषद गण्डकी प्रदेशले गम्भीर चिन्ता व्यक्त गरेको छ। त्यस्ता घटनाले बालबालिका तथा किशोर किशोरीहरूको सुरक्षा, सम्मानपूर्वक बाँच्न पाउने अधिकार र समाजको नैतिक तथा मानवीय संवेदनशीलतामाथि गम्भीर प्रश्न खडा गरेको परिषदको ठहर छ। बालबालिकामाथि हुने यौन हिंसा कुनै पनि अवस्थामा स्वीकार्य हुन नसक्ने भन्दै परिषदले त्यस्ता जघन्य अपराधमा संलग्न व्यक्तिहरूमाथि प्रचलित कानुन बमोजिम निष्पक्ष अनुसन्धान गरी दोषी प्रमाणित भए कडाभन्दा कडा कानुनी कारवाही गर्न माग समेत गरेको छ। कानुनभन्दा माथि कोही पनि हुन नसक्ने स्पष्ट सन्देश राज्यले दिन आवश्यक रहेको भन्दै प्रभावकारी अनुसन्धान, शीघ्र न्याय र दोषीलाई कानुन बमोजिम हुने कडा सजायले भविष्यमा त्यस्ता अपराधको पुनरावृत्ति रोक्न महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गरिएको छ। विभिन्न स्थानबाट हराइराखेका बालबालिकाहरूको अवस्थाप्रति पनि परिषदले गम्भीर चिन्ता प्रकट गरेको छ। बालबालिकाले कुनै डर, हिंसा वा शोषण बिना सुरक्षित वातावरणमा हुर्कन र आफ्नो भविष्य निर्माण गर्न पाउने अवस्था सिर्जना गर्नु सबैको दायित्व भएको समेत बताइएको छ। प्रदेश बाल परिषद गण्डकी प्रदेशका सचिव गणेश भागले बालबालिकामाथि हुने यौन हिंसाका घटनाको प्रभावकारी अनुसन्धान, पीडितहरूको संरक्षण, दोषीमाथि कडा कानुनी कारबाही र हराइराखेका बालबालिकाहरूको शीघ्र खोजी र उद्धारका लागि आवश्यक कदम चाल्न नेपाल सरकार र सम्बन्धित सबै निकायसँग आग्रह समेत गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारमा 3 मन्त्री नियुक्त हुनुभएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा प्रदेश प्रमुख कृष्णबहादुर घरतीले दिपेन्द्र कुमार पुनलाई स्वास्थ्य मन्त्रालय, इन्द्रजित थारूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय र कृष्ण कुष्मा थारूलाई कृषि, भूमि तथा सहकारी मन्त्रालयमा नियुक्ति दिनुभएको हो। नियुक्ति हुनुभएको 3 जना नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट सिफारिस हुनुभएको हो। नयाँ नियुक्त हुनुभएका मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ प्रदेश प्रमुखको कार्यालयमा बुटवल भोलि दिउँसो 3:25 राखिएको छ। यसअघि स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहनुभएका रामजी प्रसाद घिमिरेलाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। कृषि, भूमि तथा व्यवस्था सहकारी मन्त्रालयको जिम्मेवारीमा रहनुभएका तुलसी प्रसाद चौधरीलाई वन, वातावरण तथा पर्यटन मन्त्रालयको जिम्मेवारी तोकिएको छ। यस्तै सामाजिक विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनुभएका सन्तोष कुमार पाण्डेलाई सहरी विकास, ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालयको जिम्मेवारी प्रस्ताव गरिएको छ। लुम्बिनीका प्रदेश सरकारका 3 मन्त्रीले भोलि शपथ लिने यो समाचार सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। बलात्कारीको शरीर काप्ने गरी कानुन बनाउन सांसद सोम शर्माको माग। गरिमा चौधरी र होस्टेल घटनाको गम्भीरतापूर्वक अनुसन्धान गर्न सांसद बालवती शर्माको सरकारलाई ध्यानाकर्षण। सरकारी कुरियर सेवाले तङ्ग्रिँदै हुलाक सेवा बागलुङमा 101 थान सहित गण्डकी प्रदेशका 10 जिल्लामा 1000 बढी राहदानी घर घरमा पुग्यो। लुम्बिनी प्रदेश सरकारका 3 मन्त्री नियुक्त। गुल्मीको सत्यवती गाउँपालिकाले उन्नत पशु खरिदका लागि अनुदान उपलब्ध गराउने र धुरपाटनवासीलाई बँदेलबाट आलुबाली जोगाउने सकस घट्दै उत्पादन बाँझिँदै उर्वर जमिन लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं।
हवस् त रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि बिदा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np मा गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।